साथीहरू, युट्युबले नयाँ अपडेट लिएको छ, तपाईहरुलाई जानकारी छ? के तपाईलाई मेल आएको छ? एक महिनाभित्र चाहिँ 4000 घण्टा र 1000 सब्सक्राइबरको जुन क्राइटेरिया रहेको छ त्यो तपाईले कम्प्लिट गर्नुपर्ने छ भनेर यहाँनिर साथीहरूलाई मेल आएको छ। मलाई पनि मेल आएको थियो एउटा मेरो साथीको अकाउन्टमा। सो आजको यो श्रृङ्खलामा युट्युबको यही अपडेटबारे कुरा गर्नेछौँ। यो खास के रहेछ त, यसको भित्री रहस्य कुरा के रहेको छ, सो त्यो बारे जान्नेछौँ। आजको श्रृङ्खलालाई म सुरु गर्छु। नमस्कार, म सुनिल, स्वागत छ तपाईलाई नेपाली ज्ञान युट्युब च्यानलमा, जहाँ तपाईहरूले युट्युब सम्बन्धी विभिन्न टेक सम्बन्धी भिडियो पाउनुहुन्छ केवल नेपालीमा। सो लाग्छौँ आजको यो श्रृङ्खलातर्फ। साथीहरू, अब 4-5 महिना अगाडि अथवा एक वर्ष अगाडि तपाईहरूले युट्युब च्यानल खोल्नु भएको थियो भने, र मैले पनि खोलेको थिएँ 1-1.5 वर्ष अगाडि। सो त्यो बेला चाहिँ जब हामीले युट्युब च्यानल क्रिएट गर्थ्यौँ, युट्युब च्यानल क्रिएट गर्ने बित्तिकै हामीलाई एडसेन्स अकाउन्ट, जसलाई युट्युब पार्टनर प्रोग्राम भनिन्छ, एडसेन्स अकाउन्टसँग लिङ्क गर्न, युट्युब पार्टनर प्रोग्राममा सहभागी हुन हामीलाई त्यही समय नै उसले चाहिँ दिन्थ्यो। मेरो मतलब युट्युबले चाहिँ त्यो अप्सन दिन्थ्यो। जहाँ के हुन्थ्यो भनेपछि जब हामीले 4000 घन्टा र 1000 सब्सक्राइबर कम्प्लिट गर्थ्यौँ एक वर्षभित्र, यानि कि 365 दिनभित्र, जब हामीले युट्युब पार्टनर प्रोग्राममा जोइन गऱ्यौँ त्यो समयदेखि एक वर्षभित्रमा 365 दिनभित्रमा 4000 घन्टा र 1000 सब्सक्राइबर कम्प्लिट गरिसक्यौँ भने हाम्रो च्यानल मोनिटाइज भयो है। र जसको चाहिँ त्यो 365 दिनभित्रमा च्यानल मोनिटाइजेसनको लागि जुन क्राइटेरिया थियो 4000 घन्टा र 1000 सब्सक्राइबर, त्यो क्राइटेरिया चाहिँ उसले पुर्याउन सकेन। तपाईहरुले सक्नु भएन भने तपाईको च्यानललाई चाहिँ रनिङ गराइराख्थ्यो, तर तपाईको एडसेन्स जुन थियो त्यसलाई डिसेबल गरेर राखेको हुन्थ्यो। मेरो एक दुईजना साथीहरूसँग पनि यो समस्या भएको मैले देखेको थिएँ। सो साथीहरू, यहाँनिर चाहिँ युट्युब च्यानल क्रिएट गर्ने बित्तिकै, म पुरानो कुरा गरिरहेको छु, पहिलेको कुरा, युट्युब च्यानल क्रिएट गर्ने बित्तिकै तपाईहरूले चाहिँ युट्युब पार्टनर प्रोग्रामसँग जोइन गर्न पाउनुहुन्थ्यो, यानि कि गुगल एडसेन्स अकाउन्ट क्रिएट गर्न पाउनुहुन्थ्यो। र जसमा तपाईले 365 दिनभित्रमा युट्युब पार्टनर प्रोग्राममा जोइन गरेको 365 दिनभित्रमा तपाईले 4000 घन्टा र 1000 सब्सक्राइबर कम्प्लिट गर्नु भएन भने तपाईको एडसेन्स अकाउन्ट डिसेबल गरेर राखिएको हुन्थ्यो। तर जुन समयमा तपाईले 4000 घन्टा र 1000 सब्सक्राइबर कम्प्लिट गर्नुहुन्थ्यो, तब चाहिँ तपाईले अप्लाई गर्दाखेरि तपाईको एडसेन्स अकाउन्ट चाहिँ रिभ्यूमा जान्थ्यो र इनेबल गरिदिन्थ्यो। र यहाँनिर कुरा त्यही थियो, त्यही रहिरहेको छ अहिलेसम्म। सो आज भर्खरै युट्युबले फेरि 30 दिनको जुन अल्टिमेटम टाइम दिएको छ विभिन्न मेल एड्रेसमा, नयाँ युट्युब च्यानलहरूको मेल एड्रेसमा। सो त्यो 30 दिनको चाहिँ यो फन्दा के छ भने पछाडि ध्यान दिनुहोला। 30 दिनभित्रको फन्दा के रहेको छ भनेपछि तपाईले युट्युब पार्टनर प्रोग्राम अप्लाई गर्नुभयो, तपाईको 4000 घन्टा र 1000 सब्सक्राइबर कम्प्लिट भएको छैन। यहाँनिर ध्यान दिनुहोला है। जुन जुन साथीहरूले चाहिँ अहिलेसम्म 4000 घन्टा र 1000 सब्सक्राइबर कम्प्लिट गर्नुभएको छैन, तपाईहरूलाई एक महिनाको टाइम चाहिँ थपिदिएको छ। जुन समयमा यो एक महिनाभित्रमा तपाईले 4000 घन्टा र 1000 सब्सक्राइबर पुर्याउनु भएन भने फेरि एक महिनाभित्रै पुर्याउनु पर्छ। एक महिनाभित्रकै डेटा चाहिँ हेर्दैन, तपाईलाई 365 दिनकै हेर्छ, तर टाइम चाहिँ तपाईलाई एक महिनाभित्रमा पुर्याउनु पर्नेछ, एक महिनासम्ममा पुर्याउनु छ है त। त्यो समयसम्ममा तपाईले पुर्याउनु भएन भने तपाईको जुन एडसेन्स रहेको छ, युट्युब पार्टनर प्रोग्राममा जोइन गर्नुभएको छ, त्यो चाहिँ यहाँनिर इन्भ्यालिड गरिनेछ भनेर गुगल एडसेन्सले तपाईलाई मेल गरेको छ, युट्युबले तपाईलाई मेल गरेको छ। सो यो नै हो, तपाई डराउनु पर्दैन कि यहाँनिर एक महिनाभित्र नै 4000 घन्टा र 1000 सब्सक्राइब कम्प्लिट गर्नुपर्ने रहेछ नयाँ युट्युब च्यानलले भनेर चाहिँ नडराउनु होला, नआत्तिनु होला। सो जब चाहिँ तपाईले यदि यो एक महिनाभित्रमा तपाईले 4000 घन्टा र 1000 सब्सक्राइबर कम्प्लिट गर्नु भएन भने तपाईको एडसेन्स चाहिँ इन्भ्यालिड गरिदिन्छ, डिसेबल गरिदिन्छ। जुन समयमा गएर तपाईले त्यो क्राइटेरिया कम्प्लिट गर्नुहुन्छ तब चाहिँ तपाईले फेरि अप्लाई गर्न पाउनुहुन्छ। र अब चाहिँ नयाँ अपडेट के पनि रहेको छ भनेपछि तपाईले 4000 घन्टा र 1000 सब्सक्राइब कम्प्लिट नगर्दासम्म युट्युब पार्टनर प्रोग्राम जोइन गर्न पाउनु हुँदैन। यसभन्दा अगाडि पाइन्थ्यो। मैले चाहिँ अस्ति नयाँ गुगल एडसेन्स अकाउन्ट कसरी बनाउने भन्ने एपिसोडमा पनि यो कुरा तपाईहरूलाई बताएको थिएँ। सो यो कुरा चाहिँ एकदम ध्यान दिनुहोला। अब चाहिँ तपाईले युट्युब पार्टनर प्रोग्राममा यानि कि एडसेन्स अकाउन्ट बनाउनलाई तपाईले 4000 घण्टा र 1000 सब्सक्राइबर कम्प्लिट गर्न पर्नेछ। सो आजको नयाँ अपडेट यति नै हो। आजको श्रृङ्खलालाई म यहीँनिर समापन गर्न चाहन्छु, यहीँनिर। सो आजको यस श्रृङ्खलाबाट म बिदा माग्न चाहन्छु। भेटौँला यस्तै नेपाली ज्ञानको नयाँ नयाँ श्रृङ्खलामा, नयाँ नयाँ अपडेटेड श्रृङ्खलामा। नमस्कार, शुभ दिन, फेरि भेटौँला।